चरणमा कविता प्रस्तुत गर्न गइरहेका छौँ र आफ्नो कविता प्रस्तुतिको निम्ति हाम्रै सप्तक साङ्गीतिक समूहका एक कर्मठ सदस्य भाइ निलेश प्रधानलाई मञ्चमा निम्ताउँदछु।
र यो मेरो कविता मैले फर्स्ट टाइम लेखेको यो कविता, र केही कतै भुल त्रुटि भए म अघिबाट नै क्षमा माग्न चाहन्छु। र कविताको शीर्षक छ मेरो छोरा। यो कविता एउटा मेहनतिलो बाउले आफ्नो छोरालाई बाल्यकालमा हुँदाखेरि यो कविता बताइरहेको कविता छ। मेरो छोरा, म घाँसको भारी बोकेर लट्ठीको सहारामा हिँड्दै आउँदा तिमी स्कुलको झोला बोकेर अङ्ग्रेजी बोल्दै तिम्रो मित्रले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। म पसिनामा लतपत भएर जोरधाराको चिसो पानी पिउँदा तिमी छेउको पसलमा कोल्ड ड्रिङ्क्स विथ आइस पिउँदा पसलेले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। म गम्बुट लगाएर डोको भिरेर सुस्केरा लिँदा, म गम्बुट लगाएर डोको भिरेर सुस्केरा लिँदा तिमी टपबुट लगाएर ल्यापटप भिरेर चुरोट फुक्दा तिम्रो कलिगले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। तिमी हातमा आइफोन लिएर सेल्फी हानिरहेको बेला, तिमी हातमा आइफोन लिएर सेल्फी हानिरहेको बेला म हातमा हँस्या बोकेर रुखको टना काट्दै तिम्रो तस्बिरमा आए, मलाई मेरो बा भन्नु नलजाउनु ल। म टनटनी घाममा रुखको मुनि शीतलता भेटेर, म टनटनी घाममा रुखको मुनि शीतलता भेटेर एक क्षणको निम्ति पल्टिरहँदा तिमी एसी कारमा कालो गोगल्स लाएर विदेशबाट फर्किँदा चालकले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। तिमी प्रथमपल्ट बुहारीलाई घरमा ल्याउँदा विदेशबाट लिएको पर्फ्युमको वासना आउँदा, तिमी प्रथमपल्ट बुहारीलाई घरमा ल्याउँदा विदेशबाट लिएको पर्फ्युमको वासना आउँदा म भर्खर गोठबाट निस्केर बङ्ग गोबर गनाउँदा बुहारीले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। म सरकारी अस्पतालमा कचल्टिएको खिचडी खाँदा, म सरकारी अस्पतालमा कचल्टिएको खिचडी खाँदा तिमी एसी क्याबिनमा कफीको चुस्की लिँदा भिडियो कलमा तिम्रो पिएले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। दुई दिनदेखि कोठामा मेरो लासले, दुई दिनदेखि कोठामा मेरो लासले मेरो छोरा आउलान् र उठाउलान् भनी पर्खिरहँदा, दुई दिनदेखि कोठामा मेरो लासले मेरो छोरा आउलान् र उठाउलान् भनी पर्खिरहँदा तिमीलाई छिमेकीले फोनमा खबर दिँदा मलाई मेरो बा भन्नु नलजाउनु ल, मलाई मेरो बा भन्नु नलजाउनु ल। धन्यवाद।
अतिथिगण एवं मुख्य अतिथि एवं हाम्रा यस कार्यक्रमलाई माया गरेर यतिखेरसम्म यो बाफिएको कोठाभित्र बसेर पनि हाम्रो यस कार्यक्रमलाई धन्नधुक्क बसेर यसलाई अवलोकन गरिदिनु हुने सम्पूर्ण हाम्रा अभिभावकगणलाई हामी सप्तक सामूहिक साङ्गीतिक समूहको पक्षबाट हजुरहरूलाई अभिवादन गर्दै विशेष म यहाँ एउटा कार्यक्रम लिएर उभिएको छु। विगतका दिनहरूमा उहाँले यस हाम्रा तकदाह क्षेत्रमा उहाँहरूले सायदै उहाँको किताबहरू जहाँ रचनाहरू उहाँले प्रकाशित गर्नु भएन, तर उहाँको डायरीभित्र अझै पनि थुप्रै थुप्रो गीतहरू, कविताहरू, भजनहरू हामीले पाएका छौँ र त्यसमा आंशिक कविताहरू, केही नाटकहरू, केही सङ्गीत रचनाहरू हामी तकदाहवासीलाई उहाँले दिएका छन् र विगतका दिनहरूमा यहाँका कलाकारहरूले ती नाटकहरूमा आफ्नो अभिनय पनि गरिसकेका छन् भने ती कविताहरू पनि उहाँले श्रवण गरिसकेका छन् भनेदेखिलाई उहाँले रचेको जुन सङ्गीतहरू छन् यो तकदाहमा अझसम्म गुन्जिएका छन्, अझसम्म जीवित छन्।
यो मन छेउमा नै अब जानै नजाने क्या यो लेखिदिएको अब यो हो कि होइन क्या, अब सत्य अब यो छ कि छैन, त्यस्तो कुरो मलाई कहाँ कहाँ लाग्छ नि, उत्साह लाग्छ नि, उत्साह लाग्छ, जानु लाग्छ। म गाउँमा पनि कति बोलाउँछ जानु गएकै छु, जानु सक्दिनँ म। त्यो बोट अलिक मुस्किलले एकदम केटाहरू ढुङ्गा जान्छ, फर्काइहाल्छ। हौ त्यो कति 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 क्या त्यो त्यस्तो उमा यस्तो भाइ त्यस्तोमा नै ट्याक्कै सहनु सक्दिनँ। अब हामी एक्लै म धुमधाम सक्दिनँ नि। त्यसरी बसेर बसेर भयो भने त मजा आउँछ नि। अब दुनियाँको छेउमा फेरि लान्छ म त भरे बिमार तल भएर कोही हुनु पायो भने त म त गएको न नगएको त्यो के हुन्छ, तपाईँलाई दुःख मात्रै हुन्छ। मलाई त्यहाँबाट सिधै हस्पिटल बनाएर उठाउनु पऱ्यो भने अब त्यस्तो हुँदैन म त्यस्तो सोच्न नि म त। अब जुन चाहिँ अब तपाईँले सम्मान जनाउने जुन उयो गर्यो त्यसको लागि त म आभारी छु, धन्यवादी नै छु। तर म त यही नै हो म त। अब यही नै मेरो कमजोरी मै हो। म त मान्छे हो त्यो लेदाङ देदाङ हो क्या, त्यो रङ्गी जङ्गी हुँदैन क्या त्यो। अन्त त्यो हुँदैन नि। अन्त त्यो मान्छे अब एउटै फेरि मात्रै आएको त्यो हुन्छ क्या त्यो। म त उयो हुँदैन त्यो रङ्गी जङ्गी पालाङ पिलिङ किलिङ हौ त्यस्तो क्या। त्यसले गर्दाखेरि म त्यो मेरो अब खत्तम छ न म भइसक्यो। अब म यो के अरे उमा त गएँ नि, यो के अरे सनराइज स्कुलको ओपनिङ गरेर त्यहाँ गएर बोलेर त्यो गरेर किन पऱ्यो नि होइन। त्यहाँ गएर आयो। त्यो अब त्यति बेला सक्नु थिएँ र अब अहिले त अब यस्तो भइगयो। अब खुसी लाग्छ नि, अब मनमा कता कता हर्क लाग्छ। अब राति सुत्दा पनि सम्झिन्छु, अब अस्ति अमित आएर बात गऱ्यो, बस्यो। अन्त बेलुका सोचेँ अब म जाने भए त म कति उयो हुन्थेँ, किन यस्तो भयो। अब भगवान्लाई अब के यस्तो गरिदियो, अब के ठिकै छ, भाइहरूले गरेको काम सफल भयो। अब तिमीहरू अलिकति ज्ञानी बुझ्यो कि लाग्छ छन् र तिमीहरूले सम्झिदिएकोमा बुझिदिएकोमा धेरै धेरै के म दिन्छु, धन्यवाद दिन्छु। र त्यसले तपाईँहरूको कामहरू सफल होस् होइन, अझै बढोत्तरी गर्दै जाओस् भन्ने चाहिँ लाग्छ। होस्। अन्त यो सप्तक जुन चाहिँ उयो छ तपाईँहरूको सदा साङ्गीतिक माहौलको यो चाहिँ बढेर जाओस्। तपाईँले राम्रो राम्रो प्रोग्रामहरू गर्नु, कार्यक्रमहरू गर्नु होइन। म त्यही भन्न चाहन्छु। म त अब मनमा कुरा यत्तिकै आउँछ नि, अब यो दिमागमा मेरो यो उयो नै खतम भयो नि, मेरो यो ब्रेन खतम भयो नि।
हेलो हेलो हेलो, म मञ्चमा उहाँका धर्मपत्नी सुमति राई अनि उहाँका सुपुत्री चन्दना राईलाई म यस मञ्चमा निम्ताउँदछु। हामीले यस्तै कलाकारहरूलाई हामीले सम्वर्धन गर्न पाऊँ र अहिले भने आदरणीय विमल राई ज्यूका धर्मपत्नी सुमति राईलाई खदा अर्पण भइरहेका छन् र उसरी नै उहाँका सुपुत्री चन्दना राईलाई पनि खदा अर्पण गर्न लागिरहेछौँ। र उसरी नै सुमति राईलाई दोसल्ला पनि ओढाइदिने म हाम्रा आजका मुख्य अतिथि श्रद्धेय पुलक मोक्तानज्यूलाई म अनुरोध गरिरहेको छु। र हामीसँग यो शिर शोभा छन्, तर उहाँको अनुपस्थिति रहेकोले गर्दाखेरि यो जुन उहाँ विमल राई बन्तवाज्यूको जुन शिर शोभा छ यो पनि उहाँलाई हस्तान्तरण गरिदिने म अनुरोध गर्दछु। र उसरी नै यो जुन सम्वर्धना पत्र छ। यो पनि यी दुवै विमल राई बान्थवाका धर्मपत्नी सुमति राई एवं उहाँका सुपुत्री चन्दना राईलाई सुम्पिदिने म अनुरोध गर्दछु।
र अबको कार्यक्रमको अघिल्लो चरणमा हामी प्रस्तुत गरिरहेका छौँ नेपाली भाषा गीत सप्तक साङ्गीतिक समूहका कलाकारहरूद्वारा र उपयुक्त यस गीतको शब्दकार हुनुहुन्छ पुष्कर पराजुलीज्यू अनि गायक हुनुहुन्छ श्री पुष्पन प्रधानज्यू। र आफ्नो गीत प्रस्तुतिको निम्ति सम्पूर्ण कलाकार वृन्दलाई मञ्चमा आइदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो
हुनुहुन्छ हाम्रो अति आदरणीय दाई, हामीलाई जहिले पनि हाम्रो यो जुन गोरेटोमा जहिले पनि हामीलाई डोहोऱ्याउने, टाढै भए तापनि उहाँले यो संसारको माध्यमद्वारा भए पनि हामीलाई जहिले पनि सम्पर्कमा रहिरहने, कुनै दिन पनि उहाँ घर आउनुभएछ भनेलाई एकपल्ट नभेटी उहाँ आफ्नो कार्य क्षेत्रमा नफर्किने हाम्रो अत्यादरणीय अति प्यारो दाई अमर लाक्षी कार्कीज्यू, उहाँको यो शब्द रहेको छन् र यसमा सङ्गीत दिनुभएको छ हाम्रा आदरणीय काका हाम्रा सदस्य प्रकाश गुरुङज्यू। र यो म्युजिक भिडियो मेरै निर्देशनमा मैले यसलाई निर्माण गरेँ र सर्वप्रथम हामी यो म्युजिक भिडियोलाई तपाईँहरू समक्ष एउटा लोकार्पण गर्नेछौँ। लोकार्पण अथवा यो जुन भिडियो आजदेखि हामी गरिमा प्रोडक्सन भनौँ र सप्तक साङ्गीतिक समूहको पक्षबाट हजुरहरूलाई यो हामी सुम्पिरहेका छौँ।
सम्बन्ध टुट्यो, बाचा छुट्यो, छिटै भेट्ने कसम हाम्रो कसरी टुट्यो। सम्बन्ध टुट्यो, बाचा छुट्यो, छिटै भेट्ने कसम हाम्रो कसरी टुट्यो। कहिले काहीँ दुःख हुँदा मलम बनिदिन्थ्यौ, कहिले काहीँ आँसु बग्दा रुमाल बनिदिन्थ्यौ। मलाई खोज्ने यो मन आज कसरी बदलियो, मलाई खोज्ने यो मन आज कसरी बदलियो, कसरी बदलियो।
छिटै भेट्ने कसम हाम्रो कसरी टुट्यो कसरी।
सम्पूर्णमा यो भिडियो सम्बन्ध टुट्यो यो लोकार्पण भएको घोषणा गर्दछु।
र धन्यवाद छ हाम्रा अति आदरणीय गुरुवर सधैँ आजका मुख्य अतिथि उहाँको बाहुल्यबाट यो सम्बन्ध टुट्यो म्युजिक भिडियोको जुन लोकार्पण उहाँको बाहुल्यबाट भयो भने उहाँको मुखारविन्दबाट यो घोषणा भएको पनि उहाँले जानकारी गराइदिनु भयो। त्यो जुन रेकर्डिङ थियो हाम्रा दार्जिलिङका एक गजल गायक, एकमात्र गजल गायक साथै भजन गायक हाम्रा अति आदरणीय दाजु तथा मेरो सङ्गीत गुरु अजनीश राईज्यूले यो जति पनि म्युजिक एरेन्ज उहाँहरूले गर्नुभएको अनि उहाँकै स्टुडियो साउन्ड म्याट्रिक्समा यो रेकर्डिङ भएको हो। र आजको यस कार्यक्रममा उहाँलाई हामीले निम्त्याएका थियौँ। दुर्भाग्यवश उहाँको केही एकदम आवश्यक काम परेको हुनाले उहाँलाई यस कार्यक्रममा उपस्थित हुनु सक्नु भएन। र अब क्रम भने हामी यस मञ्चमा क्रमैसँगले यस सप्तक सम्बन्ध टुट्यो म्युजिक भिडियोमा सम्बन्धित सम्पूर्ण हाम्रा सदस्यहरूलाई म यस मञ्चमा क्रमैसँगले निम्ताउन गइरहेको छु। म सर्वप्रथम यस मञ्चमा निम्ताइरहेको छु यस म्युजिक भिडियो साथै यो गीतका लेखक श्रद्धेय दाई अमर लाचिकाडीज्यूलाई म यस मञ्चमा निम्ताउँदछु। उसरी नै यस गीतलाई सङ्गीतबद्ध बनाइदिनु हुने साथै आज यो अति सबैको कर्णप्रिय बन्न पुगेकोमा अनि उहाँको धेरैवटा कम्पोजहरू हाम्रो सप्तक साङ्गीतिक समूहको जति पनि सप्तक पहिलो एल्बम भन्नुहोस् या सप्तक दोस्रो एल्बममा पनि उहाँका धेरैवटा सङ्गीत जुन रचनाहरू छन्, सङ्गीतले भरिएका जति गीतहरू छन्, हाम्रो सप्तकको जतिवटा एल्बमहरू छन् उहाँका सम्पूर्ण सम्पूर्ण गीतहरू सङ्गीतहरू आइसकेका छन्। र आदरणीय गुरुवर प्रकाश गुरुङज्यूलाई पनि म यस मञ्चमा निम्ताउँदछु। उसरी नै यस म्युजिक भिडियोमा जुन अथवा यो म्युजिक अथवा यो गीत तयार भएपछि उहाँले आफ्नो कोकिल कण्ठले यस गीतलाई अझै जीवित बनाउन हुने हाम्रा अति प्यारो भाइ रोहन सेवालाई पनि म यस मञ्चमा निम्ताउँदछु। उसरी नै यस म्युजिक भिडियोमा नायकको भूमिका निर्वाह गर्नुहुने साथै यस भिडियो तयार गर्नुमा मैले अघि नै भनेँ जो एडिटर हाम्रा भाइ निलेश प्रधानलाई पनि यस मञ्चमा निम्ताउँदछु। उसरी नै नायिका बहिनी दीपिका राईलाई पनि यस मञ्चमा निम्ताउँदछु। उसरी नै हाम्रा क्यामेराम्यान श्रद्धेय दाई ब्रिजमोहन राईज्यूलाई पनि यस मञ्चमा निम्ताउँदछु। र म एउटा कुरा भनिहाल्छु, ब्रिजमोहन राईज्यूको प्रसङ्ग आउँदाखेरि आज तपाईँले मञ्चमा देख्नुभयो हाम्रा वीरेन्द्र साथीको छोरासँग उहाँले गिटार बजाउनु भइरहेको र उहाँको एउटा इच्छा आज यो गीतमा उहाँले बजाउनै पर्ने, किन भनेर भन्दाखेरि उहाँ यति धेरै पुरानो सङ्गीतकार, अब गिटार बजाउने वीरेन्द्रको बाबासँग पनि बजाउनु भएको उहाँले गिटार, वीरेन्द्रको दाजुसँग पनि बजाएको गिटार, वीरेन्द्रसँग झन् धेरै बजायो। अनि उहाँको आजको एउटा इच्छा वीरेन्द्रको छोरासँग म बजाउँछु भनेर उहाँले आज यो गीतमा पनि गिटार बजायो। यसको लागि हामी एकदमै उहाँलाई ताली दिन्छौँ। अनि उहाँ एक कुशल क्यामेराम्यान मात्र नभएर एक गिटार वादक पनि पुरानो अनि कुशल एक गिटार प्लेयर पनि हुनुहुन्छ। र यसरी नै हाम्रा यस म्युजिक भिडियो तयार गर्नको निम्ति जुन मैले अघि बनाएर जुन स्क्रिप्ट राइटिङ जसले यसलाई स्क्रिप्ट गरे र हामीलाई सजिलो बनाए र ती बहिनी हाम्रो रियाश्री, उहाँको त उपस्थिति छैन उहाँको, र उहाँका पिता सधैँ हाम्रा रोशन तामाङज्यूलाई यस मञ्चमा निम्त्याउँदछु। उसरी नै हाम्रा क्रु मेम्बर हाम्रा बहिनी सोनिया राईलाई पनि हामी यस मञ्चमा निम्त्याउँदछौँ। म स्वयं त यहाँ छँदैछु है सबैको। र यसरी नै आजको यस कार्यक्रममा यी सम्पूर्ण यी टोली मैले अघि त्यसरी नै बोलाएँ, हाम्रा लेखक, सङ्गीत, गायक, नायक, स्क्रिप्ट राइटर, एडिटर, क्यामराम्यान, यसरी नै क्रमले बोलाएँ। यो यसरी नै बनिएको यो। र यसको लागि हामी अहिले म धन्यवादको क्रममा पनि म एक दुईवटा कुरा राख्नेछु र म मञ्चमा फेरि पनि म फेरि पौकष्ट गरिदिने म अनुरोध गर्दछु श्रद्धेय हाम्रा आजका मुख्य अतिथि श्रद्धेय पुलक सरज्यूलाई, उहाँलाई खदा अर्पणको निम्ति उहाँलाई पहिलोचोटि उहाँलाई क्रमैले सबैलाई खदा अर्पण गरिदिने म अनुरोध गर्दछु। हजुर, सर्वप्रथम हामी आदरणीय सर प्रकाश सरको उहाँलाई खदा अर्पण गर्न लागिरहेका छौँ। र तपाईँको तालीको गडगडाट यथावत रहोस्, प्रेरणा मिलोस्। फेरि अर्को हाम्रो वाङ्गे भाइको अझै काँचै छ गर्नुपर्ने, र मैले यो खदालाई जसो वाङ्गे भाइको पनि एक दुईवटा कुरा भनिदिइहाल्छु। वाङ्गे भाइको जुन सङ्गीत छ उहाँको तयारी भइसकेर उहाँको जुन एउटा सङ्गीत हामीले दार्जिलिङमै गरौँ भन्ने जुन एउटा विचार आएको थियो, तर उहाँको जुन भोइस छ उहाँलाई मन पराएर पुष्पेन प्रधानले जहाँ रेकर्डिङ गरेको थियो नेपालमा त्यहीँ नै गर्नुपर्ने हामीले एउटा सोच्यौँ हामीले। अनि पुष्पेन प्रधानले पनि त्यसलाई धेरै सपोर्ट गरेर हामीले नेपालमा नै रेकर्डिङ गरिसकेका छौँ। र यसको म्युजिक भिडियो पनि उहाँले गरिदिन्छु भन्ने एउटा विचारमा चाहिँ आउँदैछन् र यदि उतावलै भयो भने अझै राम्रो, अझै उच्च एउटा राम्रो कोटीको एउटा म्युजिक भिडियो तयारी हुनेछ। नत्र भने हामी गरिब प्रोडक्सन हामी जोगाड गरेर भए पनि हामी तयार त गर्ने नै छौँ। यो दसैँभरि हामी एउटा हामीले जमर्को एउटा टार्गेट राखेका छौँ र हामी अवश्य नै गर्ने नै छौँ। र सम्पूर्ण हाम्रा ग्रुप मेम्बरलाई हामीले खदा अर्पण गरेर हाम्रा गुरुलाई यथा स्थानमा बस्दिन अनुरोध गर्दछु। र उसरी नै त्योभन्दा अगाडि म फेरि पनि यस मञ्चमा हाम्रा मेरो त अब के भन्नु, उमेरले हेऱ्यो भनेदेखिलाई धेरै हामी डिफरेन्स छौँ है। मेरो त बहुसमाको मान्छे हो, तर 6 वर्ष हामी एक लङ्गोटिया जस्तो भएर काम गऱ्यौँ, सँगै बस्यौँ, पान खानु पनि धेरै पान खायौँ उहाँको हातबाट। 6 वर्ष श्री सत्य साई सेवा समिति दार्जिलिङ जिल्ला स्तरीयमा म भजन प्रभारी रहेको थिएँ र त्यसमा आध्यात्मिक संयोजक हाम्रा अति आदरणीय हाम्रा, हामी त सबै आसेङ आसेङ भन्छौँ, अति प्यारोसँगले हाम्रो साइनो पनि आसेङै रह्यो, हाम्रा बुद्ध आसेङ। र मेरो उमेरले धेरै हामी डिफरेन्स छौँ, तर 6 वर्ष यस्तो प्रकारले काम गऱ्यौँ हामीले कि साथीभाइ जस्तो कहिले पनि हामी उमेरको त्यो लिहाजै भएन हामीले काम गराइमा। र उहाँबाट हामीले धेरैवटा कुरा सिक्यौँ, सिके पनि है, उहाँले हामीलाई डोराए पनि, त्यसकै फलस्वरूप आज उहाँ हाम्रो यो कार्यक्रममा उहाँ दार्जिलिङबाट आज बिहानै सर्वप्रथम उहाँको यहाँ उपस्थित रहेको थियो। अनि उहाँले यो अघि जुन एउटा मूल्य गीत उहाँकै जुन यहाँ अघि हाम्रो सृष्टि बहिनीले मिठो उहाँकै त्यो मूल्य गीत अनि उहाँको एउटा पहल छ, दार्जिलिङमा बाल्य गीतहरू बन्न छोडिसक्यो, मूल्य गीत बन्न छोडिसक्यो। मूल्य गीत हामी कहिले पनि हिन्दीमा धेरै मूल्य गीतहरू छन्, अरू भाषा भाषीमा धेरै मूल्य गीतहरू छन्, हाम्रो नेपाली भाषामा हाम्रा मूल्य गीत बिरलै छन्। र त्यसले गर्दाखेरि उहाँको एउटा पहल छ, हाम्रो नेपाली भाषामा पनि हाम्रा मूल्य गीतहरू, बाल्य गीतहरू हाम्रो हुनुपर्छ भनेर उहाँ त्यसमा लागि पर्नु भएको छ। र उहाँको परिचय दिँदै उहाँलाई फेरि पनि म यस मञ्चमा निम्ताउँदैछु। र यस सम्बन्ध टुट्यो म्युजिक भिडियोका दुई हाम्रा शीर्ष हाम्रा अभिभावक श्रद्धेय गुरुवर प्रकाश गुरुङज्यू, साथै हाम्रा अति आदरणीय दाइ अमर लाछिकाटेज्यूलाई हामी शीर्षमा उहाँलाई प्रदान गर्न लागेछौँ। यो हाम्रा अति आदरणीय आसेङ बुद्ध आसेङको बाहुलीबाट यो शीर्षमा उहाँलाई पहराउन गइरहेका छौँ। सर्वप्रथम हामी गुरुवर प्रकाश गुरुङज्यूलाई यो शीर्षमा हामी पहिरन गरिरहेका छौँ। उसरी नै अझ एउटा यहाँ शीर्षोभा छ। यो शीर्षोभा हाम्रा रियाश्रीका पिता श्रद्धेय रोशन तामाङज्यूलाई यो शीर्षोभा पनि पहिरन गरिदिने म अनुरोध गर्दछु। हामीले केही दिन नसके पनि सप्तक परिवारले हामीले माया स्वरूप, प्रेम स्वरूप हजुरलाई दिन सकेको यति नै होस्। हजुरबाट हामीले चाहेको पनि हजुरको आशिष हो र हजुरको आशिष बसिरहोस्। अनि हाम्रो आशिङलाई धेरै धेरै धन्यवाद छ। र आजको यस कार्यक्रममा हाम्रा दुई तिनजना राम्रा राम्रा व्यक्ति, विशिष्ट व्यक्तिहरूको आगमन भइरहेको थियो, तर आज घाम लागेर होला सायद पानी परेको भए त आउनु सक्नुहुन्थ्यो होला। उहाँको अनुपस्थिति, उहाँले हामीलाई लामो लामो चिठी लेखेर पठाउनु भएको छ। उहाँले चाहँदा चाहँदा पनि उहाँहरू यस कार्यक्रममा उपस्थिति दिनु नसक्नु भएकोमा र उहाँलाई पनि हामी सम्झना गर्छौँ अनि उहाँलाई पनि हामी हाम्रो कार्यक्रमको लागि शुभचिन्तक बनिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै अबको क्रममा हामी यो जुन हामीले स्मृति चिन्ह तयार गरेका छौँ, यो स्मृति चिन्ह पनि हामी उहाँलाई सुम्पिन गइरहेका छौँ। र हामी सर्वप्रथम हाम्रो आदरणीय दाजु सञ्जय सुब्बाज्यूलाई म यस मञ्चमा निम्ताउँदछु र हाम्रो अति आदरणीय काका प्रकाश गुरुङज्यूलाई यो हामीले तयार गरेको स्मृति चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। यो स्मृति चिन्हमा यस प्रकारले लेखिएको छ, सम्बन्ध टुट्यो म्युजिक भिडियो लोकार्पण समारोह। हजुरबाट उक्त म्युजिक भिडियो पूर्ण गर्नमा पुर्याउनु भएको अमूल्य योगदान अपितु सहभागिताको निम्ति सप्तक परिवार एवं गरिमा प्रोडक्सनको तर्फबाट सम्झना स्वरूप यो स्मृति चिन्ह प्रदान गर्दछौँ। मिति 13 जुलाई 2024, स्थान तकदाह सार्वजनिक भवन। र हाम्रा अति आदरणीय दाई सञ्जय सुब्बाज्यूलाई यो स्मृति चिन्ह हाम्रा आदरणीय काका गुरुवर प्रकाश गुरुङज्यूलाई सुम्पिदिने अनुरोध गर्दछु। धन्यवाद छ सञ्जय सुब्बा दालाई। र यसरी नै म अर्को स्मृति चिन्ह प्रदान गर्ने निम्ति हाम्रा अति आदरणीय सर एसडी मोक्तानज्यूलाई म यस मञ्चमा निम्ताइरहेको छु। र यो स्मृति चिन्ह हाम्रो आदरणीय दाजु अमर लाचिकाटेज्यूलाई श्रद्धेय सर एसडी मोक्तानज्यूको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान भइरहेको छ र धन्यवाद छ। र फेरि पनि म यस मञ्चमा हाम्रा आदरणीय मित्र सुशोभित गुरुङज्यूलाई म यस मञ्चमा निम्ताउन गइरहेको छु। उहाँ एक समाजसेवक, साथै यस क्षेत्र राजनीतिक पक्षधरका एक विशिष्ट व्यक्ति पनि हुनुहुन्छ र उहाँकै बाहुलीबाट हाम्रो यस समुद्र टुटेका गायक श्री सत्य नायक रोहन सेवालाई यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र धन्यवाद छ। र उसरी नै म यस मञ्चमा शमशेर तामाङज्यूलाई यस मञ्चमा निम्ताइरहेको छु र उहाँको बाहुलीबाट यो स्मृति चिन्ह हाम्रा रेयाश्रीका पिताश्री श्रद्धेय रोशन तामाङज्यूलाई यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद छ शमशेरज्यूलाई। यसरी नै म अति आदरणीय हाम्रा दाई शरद कुमार राईज्यूलाई यस मञ्चमा निम्ताइरहेको छु र उहाँको बाहुलीबाट यो स्मृति चिन्ह हाम्रा एडिटर साथै यस सम्बन्ध टुट्यो म्युजिक भिडियोका नायक होइन खलनायक नै भन्नुपर्छ होला, र भाइ निलेश प्रधानलाई यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन भनी म निवेदन गर्दछु। उसरी नै म यस हाम्रा तामाङ गाउँका एक विशिष्ट व्यक्ति उदय सिंह लामाज्यूलाई म यस मञ्चमा निम्ताइरहेको छु र यो उहाँको बाहुलीबाट यो स्मृति चिन्ह यस सम्बन्ध टुटेका नायिका दीपिका राईलाई सुम्पिदिने म निवेदन गर्दछु। र अब क्रम भने म मेरा बाल विकास गुरु, सायद मलाई अध्यात्ममा पहिलो खुड्किलो चलाउने मेरा आध्यात्मिक गुरु पनि भन्नुपर्छ नि, मेरा बाल विकास गुरु पनि हुनुहुन्छ उहाँ, र मेरा अति आदरणीय गुरुमा इन्द्र गुरुङलाई म यस मञ्चमा निम्ताउनु गरेको छु र उहाँको तर्फबाट हाम्रा क्रु मेम्बर सोनिया राईलाई उहाँको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। र अब क्रम भने म पण्डित जवाहरलाल नेहरू उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक शिशिर राईज्यूलाई यस मञ्चमा निम्ताइरहेको छु। समूहका सचिव सदस्य विघ्न शशाङ्करको तर्फबाट र धन्यवाद छ विकास सरज्यूलाई। र उसरी नै अर्का स्कुल थिए हाम्रा मानेडाँडा एमएसके तकदाह जुनियर हाई स्कुल, र म शिक्षकहरू त मैले देखेको छुइनँ, मैले शिक्षिका चाहिँ मैले यहाँबाट कता कता देख्न लाग्दैछ, मैले चेपबाट देखिहालेँ। र तकदाह जुनियर हाई स्कुलका शिक्षिका श्रद्धेय सुषमा थापा गुरुङ उहाँलाई पनि म यस मञ्चमा निम्ताइरहेको छु। उहाँलाई पनि यो स्कुललाई पनि हामी सम्झना स्वरूप प्रेम भेट यो सप्तक साङ्गीतिक समूहको तर्फबाट हाम्रा सभापति योगेश मोक्तानज्यूको पक्षबाट धन्यवाद छ हाम्रा मिसलाई।
श्रद्धेय श्री गोपाल लाबरज्यूलाई धेरै धेरै धन्यवाद दिँदै भर्खरै लोकार्पण भएको म्युजिक भिडियो सम्बन्ध टुटेका सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्दै र हामी।
पानीडाँडा माध्यमिक शिक्षा केन्द्रका नानीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र अब हामी कार्यक्रमको अघिल्लो चरणमा प्रस्तुत गरिरहेका छौँ नेपाली गीत नानी निर्वेश साशङ्करबाट।
उहाँले शैक्षिक अनि राजनैतिक क्षेत्रलाई, यो क्षेत्रलाई अगाडि बढाउने उहाँको प्रयास सधैँ अगाडि बढिरहनुहुन्थ्यो र उहाँकै सम्झनामा र उहाँकै स्मृतिमा यो हललाई पनि हामी तकदाह ग्लेनमुन समष्टिको तर्फबाट हामीले यसलाई एक्सटेन्सन गरेर, यसलाई पुनर्निर्माण गरेर ठुलो बनाउने हामी हाम्रो टोलीसँग सरसल्लाह गरेर म यो वचन पनि दिनेछु। भोलिको दिनमा हाम्रो माननीय सरले गर्नुभएको कार्यको प्रतिफल उहाँको पूज्य स्मृतिमा यो हललाई धेरै दर्शकहरू आँट्ने हामी बनाउने अठोट पनि राख्दछु।
धेरै धेरै धन्यवाद दिन्छु। अनि जति पनि हाम्रा यस कार्यक्रमलाई सफल बनाउनु हुने हाम्रा महानुभावहरू हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने हाम्रा स्कुलहरू छन्, हाम्रा दाजुहरू छन्, विभिन्न क्षेत्रहरूबाट विभिन्न पक्षहरूबाट आउनुभएका समाजको पक्षबाट उहाँ सबैलाई हामी सप्तक साङ्गीतिक समूहको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। अन्तमा म एउटा कुरा भन्न चाहन्छु, जसरी भानुभक्तले एउटा घाँसीलाई भेटेर हेरेर उहाँले एउटा कविता रचना गरेर उहाँले एउटा नेपाली भाषामाथि जुन प्रकारको उहाँको एउटा क्रान्ति ल्याएको थियो, उहाँ स्रोत भनेको घाँसी नै थियो। यदि सायदै त्यो घाँसीसँग भेट नभएको भए, घाँसीको त्यो चिज नपाएको भए सायदै भानुभक्त भानुभक्त रहन्थेन होला, हुन्थेन होला। त्यही अनुरूप यो सप्तकले एउटा घाँसीको काम गरेका छौँ हामी।
हामी घाँस काट्दैछौँ, हामीले केही राम्रो काम गर्छौँ भन्ने हाम्रो एउटा विचार छ। सायद कोही भानुभक्त आउँछ होला हामीलाई हेरेर कुनै न कुनै दिन एउटा कविता कोर्छ होला, कुनै न कुनै दिन उसले कुनै न कुनै क्षेत्रमा सायदै यो यहाँबाट प्रेरित भएर त्यो काम गर्छ भन्ने हामी विश्वस्त छौँ। र यति भन्दै सप्तक साङ्गीतिक समूहको अध्यक्षको पक्षबाट उहाँको अनुमति अघि नै मलाई दिइसक्नु भएको छ, पक्षबाट यो आजको यो 210वां भानु जयन्तीको जुन समारोह छ यही यति भएको पनि हामी घोषणा गर्दछौँ। धन्यवाद।